ठ्याक्कै ह्याङ भइहालेछ। हुन्छ, खाजा पछिको सेसनमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अब हाम्रो सेसन चाहिँ विशेष गरी थर्ड सेसनमा सामग्री निर्माण, शिक्षण विधि, शिक्षण अभ्यास र विद्यार्थी मूल्याङ्कन र पृष्ठपोषण। हाम्रो नवराज सरले दिनुभएको सेड्युलमा यो विद्यार्थी मूल्याङ्कनको पाटो अलिकति छुटेको जस्तो लागेर मैले थोरै त्यसमा अलिकति थपेको छु, विद्यार्थी मूल्याङ्कन र पृष्ठपोषणमा पनि। अब यसमा आज त अब एकदम समय छोटो नै छ, अब लगभग हामी 1.5 घन्टा बस्छौँ होला सँगै। 1.5 घन्टाको सेसनमा शैक्षिक सामग्री निर्माण गरिकन यो सबै भ्याउन त गाह्रो छ नै। मैले जति सक्छु भएका शैक्षिक सामग्रीहरू, मैले बनाएका केही सामग्रीहरूलाई स्याम्पलको रूपमा यहाँहरूको स्लाइडमा राखिदिएको छु। त्यो स्लाइड हेरेर पनि बनाउन सक्नुहुनेछ। टाइम रह्यो भने हामी अन्तिममा चाहिँ यो सेसनलाई थ्योरिटिकल पार्ट भइसकेपछि बाँकी रहेको समय चाहिँ हामी सामग्री निर्माणमा जानेछौँ भन्दै यो लो कस्ट र नो कस्ट म्याटेरियल्स यो म्याथमेटिक्स टिचिङको लागि मात्रै नभइकन अन्य इन्टिग्रेटेड टिचिङमा पनि त्यही म्याटेरियल्सलाई कसरी युज गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले केही म्याटेरियल्सहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो चाहिँ मेरो रुममा अहिले जस्तो सामग्री छ, मैले बनाएका सामग्रीहरू, जति सामग्रीहरू छन् ती सामग्रीहरूको केही डेमो चाहिँ मैले यहाँ एउटा कलेक्सनको रूपमा यहाँ राखेको छु। मेरो विद्यालयमा, मैले पढाउने विद्यालयमा जम्मा 6-8 पिरियड क्लास हुन्छ। त्यो 8 पिरियडमा म 2 पिरियड चाहिँ ग्याप छ मेरो, 6 पिरियड पढाउँछु। 1 पिरियड चाहिँ म विद्यार्थीहरूको होमवर्क परीक्षण गर्छु दैनिक रूपमा भने एक पिरियडमा चाहिँ म जहिले पनि त्यो शैक्षिक सामग्री यो बच्चाहरूलाई लो कस्ट नो कस्ट मेटेरियल्सहरूसँग आफ्ना कक्षामा मात्रै नभइकन 9-10 कक्षालाई मात्रै आधार नबनाइकन तल्लो तहका भाइ बहिनीहरूलाई र तल्लो तहका शिक्षकहरूलाई पठन पाठनमा सहज हुने गरी शैक्षिक सामग्री निर्माण गर्ने मेरो लक्ष्य छ। यो विगत वर्षदेखि म यसमा निरन्तर रूपमा लागिरहेको छु र यसका म्याथमेटिक्सको मात्रै 250 भन्दा बढी शैक्षिक सामग्रीहरू बनाएर मैले एउटा पुस्तक पनि निकाल्न लागिरहेको छु। त्यो पुस्तक चाहिँ हाम्रो प्रेसमा गइसकेको अवस्था छ, फाइनल प्रुफ बाँकी नै छ। यी सामग्रीहरू कसरी निर्माण गर्ने भन्ने बारेमा हेर्नुहोस् त, इन्टिग्रेटेड टिचिङ मेटेरियल्स हो यो। यो इन्टिग्रेटेड टिचिङ मेटेरियल्समा बच्चाले सँगसँगै क्रिएटिभ आर्ट्सका कुराहरू पनि त्यहाँ सिकेको हुन्छ, म्याथमेटिक्स पनि त्यहाँ सिकेको हुन्छ, त्यहाँ त्यस्तै गरेर इङ्ग्लिसका कुराहरू पनि सिकेका हुन्छन्, नेपालीका कुराहरू पनि सिकेका हुन्छन् र त्यहाँ कोलाबोरेटिभ अथवा कोअपरेसनका कुराहरू पनि त्यहाँ सिकिरहेका हुन्छन्, सामाजिकका विषयवस्तु, सेरोफेरका विषयवस्तु पनि। जस्तै यहाँ पिक्चर देख्न सक्नुहुनेछ, यो दानाहरूबाट, लप्सीको बिया वा विभिन्न गेडागुडीहरूबाट यो फिगर बनाएको छ, जहाँ एउटा घर बनिरहेको देख्नुहुन्छ यहाँहरूले। त्यो घरमा देखिएका सेपहरू त्यहाँ चतुर्भुज, समानान्तर चतुर्भुजको कुरा छ, वृत्तको कुरा छ, त्रिभुजका कुराहरू छ, आयतका कुराहरू छ। त्यहाँ म्याथलाई तपाईँ त्यसरी जोड्न सक्नुहुन्छ भने यता सामाजिकमा त्यो घरको कुराहरू जोड्न सक्नुहुनेछ, नेपालीमा घर भन्ने शब्दको कुराहरू जोड्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को पार्टमा हेर्नुहुन्छ भने अर्कोमा यहाँ यो आँखा अनि त्यसपछि गएर यो मुख, नाक र एउटा समग्र एउटा टाउको मान्छेको यस्तो एउटा चाहिँ कार्टुन बनाइएको छ। यता बच्चाले सँगसँगै आर्ट सिकिरहेको हुन्छ, सँगसँगै म्याथका कुन कुन टुक्राहरू अथवा म्याथमेटिक्स ज्योमेट्रिकल सेपहरू कुन कुन प्रयोग भएर चाहिँ त्यो सामग्री बन्छ भन्ने कुरा पनि यहाँहरूले चाहिँ सँगसँगै चाहिँ गर्न पाउनुहुनेछ। त्यस्तै गरेर यहाँ घडी छ। यो सामग्री अहिले टाइम रहेसम्म म अहिले सरसर्ती देखाएर अनि त्यसपछि बनाउने छु। यो मेकानो स्ट्रिप भन्छ, यसमा केही पनि गाह्रो छैन, यहाँहरूलाई एकदमै सजिलो छ। यो मेकानो स्ट्रिप यस्तो कागजका दुईवटा फित्ता तपाईँले लिनुहुन्छ, यो कागजका दुईवटा स्ट्रिप लिनुहुन्छ र यो स्ट्रिप लिइसकेपछि यो स्ट्रिपलाई एक बराबर यसरी खप्ट्याउनुहुन्छ र यो खप्ट्याइसके पछाडि तपाईँले यसलाई तपाईँसँग भएको थम्पिनलाई यहाँ लगेर एउटा पोइन्टमा लगेर तपाईँले गाडिदिनुहुन्छ र त्यसपछि तपाईँले यसलाई घुमाउनुहुन्छ। यो ज्योमेट्रिक मेकानो स्ट्रिपको अर्थ घुम्ने नमुना हो। हेर्नुहोस् त, यसरी बच्चाहरूलाई यो कोणको कन्सेप्ट दिन सकिन्छ। कोणका प्रकारहरूको बारेमा, right angle, acute angle, obtuse angle, reflex एङ्गलका बारेमा तपाईँले यसलाई जानकारी गराउन सक्नुहुनेछ। त्यस्तै गरेर मेकानो स्ट्रिप भन्ने बित्तिकै घुम्ने चल्ने चित्र हो। यहाँ त्यही स्ट्रिपबाट बनाएको एउटा आयत छ, रेक्ट्याङ्गल छ। यो रेक्ट्याङ्गललाई तपाईँले अलिकति चलाइदिनु भयो भने यस्तो आकारमा देख्नुहुन्छ। हेर्नुहोस् त, जस्तो जे कुन आकारमा ढाल्नुहुन्छ त्यही आकार हुन्छ। यस्तो चलाइदिया भरमा मात्रै घुम्छ यो। यस्तो खालको असाध्यै सस्ता सामग्रीहरू प्रयोग गर्न सक्नुहुनेछ यो लोकस्ट नोकस्टका।
दोस्रोमा तपाईँले मान्छे देखिरहनु भएको छ, त्यो मान्छेमा पनि त्यहाँ विभिन्न त्यो दानाहरूबाट चाहिँ त्यसको सेप एन्ड साइजको बारेमा जानकारी गराउने छ। अर्को स्पाइन व्हिल छ, त्यसबाट यो दुनोटहरू सिकाउनको लागि प्रयोग हुने, बच्चाहरूलाई, साना बच्चाहरूलाई र ठुला कक्षाका बच्चाहरूलाई यो शब्द र अर्थ सिकाउनको लागि सिनोनेम एन्टोनेम, एकापट्टि अब त्यसको मिनिङ लेख्ने, त्यसको एन्सर अर्कोपट्टि लेख्ने, त्यसलाई घुमाउने, फेरि छोपिन्छ, फेरि अर्को क्वेसन आउँछ, यो मेटेरियल्सहरू। अनि एउटा सामग्री हेरौँ है त, यो चाहिँ जोडको सामग्री। यो जोड गर्नका लागि यस्तो खालको सामग्री, यो कुट पेपर हो, यो चाउचाउ बिस्कुटका कार्टुनहरूको यो लद्दा हो। त्यो गद्दामा तपाईँले यो कलर पेपर टाँस्ने हो। कलर पेपरलाई मैले यसरी पेस्ट गरेको छु, यो कलर पेपरलाई यसरी पेस्ट गरेको छु। यसमा त्यहाँ 0 देखि 11 सम्म लेखिएको छ। तपाईँले बच्चालाई के सिकाउँदै हुनुहुन्छ, कतिसम्मको जोड सिकाउनु हो, घटाउ सिकाउने हो भन्नको लागि यसलाई यो लामो बनाउन सक्नुहुन्छ। 1 देखि 50 सम्मको एउटै स्टिक बनाउन सक्नुहुन्छ अथवा 20 देखि 30 सम्मको एउटै स्टिक बनाउन सक्नुहुनेछ। एउटामा 0 देखि जति अट्छ 0 1 2 3 4 लेख्दै जाने, मैले यहाँ 11 सम्म लेखेको छु। अर्कोमा त्यसैको उल्टो फेरि अर्को घट्दो क्रममा र बढ्दो क्रममा यताबाट लेख्ने 0 1 2 3 4 5 बाट 11 सम्म लेख्ने, अथवा तपाईँसँग जति अट्छ त्यो जति लामो पेपर छ त्यो पेपरलाई गाँसेर तपाईँले लामो बनाउन सक्नुहुन्छ। अब यसको छेउमा हेर्नुहोस् त, यो फाइलको खेर गएको पाना हो, कापीको पानाको टुक्राको एउटा लक गरेको हो, यो माथि टाँसेको छ, यहाँ चाहिँ एउटा पुवाल पारिएको छ। यसमा पनि एउटा त्यही फाइलको थोत्रो पेपरलाई यसरी त्यो स्टिकलाई अर्को स्टिकलाई अड्याउनको लागि यसरी पुवाल पारिएको छ। अब मैले यो स्टिकलाई चाहिँ के गर्छु, यो स्टिकलाई चाहिँ मैले यहाँनिर यसलाई छिराएँ र यसमा पनि यतापट्टि मैले लक गरेँ, एकैछिन है त, ल यसलाई मैले लक गरेँ, हेर्नुहोस् त। अब लक गरेँ, लक गरिसकेपछि सर म्याडमहरूले यहाँ हेर्नुहोला, यो कोठामा तपाईँहरूले अहिले कति देख्नु भएको छ हेर्नु त। यो मेरो औँला भएको ठाउँमा कतिको नम्बर देख्नु भएको, कतिको सङ्ख्या देख्नु भएको छ? एकजना सरले भन्नुहोस् त, म्याडमले।
6 देखिरहेको छु।
ल ल 6 देखिरहनु भएको छ।
6।
अब 6 हेर्नु त, यसको बाहिरपट्टिको दुईवटा सङ्ख्या जुनसुकै सङ्ख्या जोड्नुहोस् 6 नै आउँछ। यी 5 + 1 6, 4 + 2 6, 3 + 3 6, 4 + 2 6, 5 + 1 6 र 6 + 0 बराबर 6। अब यसलाई घटाउनु पर्यो भने यो बाहिरको सङ्ख्याबाट यो बाहिर, हजुर
सर, सर,
हजुर हजुर,
स्क्रिन सेयर स्टप गरेर चाहिँ देखाउनुहोस् न अलिक ठुलो। हजुरले स्क्रिन सेयर बन्द गरेर हजुरले जुन देखाइरहनु भएको छ नि त्यो देखाउनु पाए चाहिँ अलिक ठुलो देख्न पाइन्थ्यो कि।
ए ल ल ल हस्, ए ल ल हस् हस् हस्,
पिन गर्नु न, पिन गर्नु, माथि गइहाल्छ नि, पिन गर्नु त।
मलाई पिन गर्ने बित्तिकै माथि जान्थ्यो कि तपाईँहरूले नजान्नु भएको हो।
सर, म ट्राई गर्छु।
ल ल अहिले ठुलो देख्नुभयो।
सर।
ल हेर्नुहोस् है त, मैले अहिले 6 देखाएको थिएँ। अब घटाउनु पर्यो भने नि त्यो 6बाट 5 घटाउनुहोस् 1 आउँछ, त्यो बट्टाको 6बाट बाहिरको 5 घटाउनुहोस्, अनि त्यो 6बाट तलको 1 घटाउनुहोस् माथिको 5 आउँछ। एवं रीतिले जुन तलको सङ्ख्या घटाउनुहुन्छ माथिको आउँछ, माथिको सङ्ख्या घटाउनुहुन्छ तलको आउँछ। अब बच्चालाई तपाईँले यस्तो सामग्री बनाएर दिनुभयो र जोड्दा 6 आउने सङ्ख्याको वर्कसिट बनाऊ भन्यो भने 5 + 1 लेख्छ, 4 + 2 लेख्छ, 3 + 3 लेख्छ, 2 + 4 लेख्छ, 1 प्लस अनि के छ 1 + 5 लेख्छ होइन, अर्को 0 + 6 लेख्छ। अब तपाईँले हेर्नुहोस् त, यो चल्छ, मजासँग चल्छ। यसलाई हलुकासँग यसरी चलाउनुहोस्। अब तपाईँले कति देख्नुभयो हेर्नुहोस् त, त्यो कोठाभित्रको अङ्क सङ्ख्या 10 देख्नुभयो होला, देख्नु भएको छ है प्रेम सर?
10। हजुर सर।
देखिरहनु भएको छ नि है?
हजुर नमस्ते। अँ, देखिएको छ सर, मजाले देखिएको।
ल हेर्नुहोस् त, अब तपाईँले 10 जोड्दा 10 आउने सङ्ख्याहरू के के छन् त भन्ने कुरा हेर्नुहोस् त।
क्लियर नै देखिँदैन।
प्रत्येक जुन सङ्ख्या जोड्नुहोस् 10 आउँछ यी। अब प्रत्येकलाई जुन सङ्ख्या बाहिरको सङ्ख्या दुईटालाई जोड्नुहोस् 9 आउँछ यी, प्रत्येकलाई 8 आउँछ, प्रत्येकमा 7 आउँछ। यसरी सार्ने यति सामग्री बनाइदिनु भयो।
तपाईँले 50 सम्मको लेखेर फित्ता बनाइदिनु भयो अथवा 30 सम्मको 20 सम्मको बनाएर कक्षामा राखिदिनु भने 1 र 2लाई जोड र घटाउ त सकिगयो त सर। यति सामग्री बनाइदिएर तपाईँले 4 सेट बनाएर 4वटा टेबलमा राखिदिनु भयो भने त बनिगयो त। बच्चाले वर्कसिट मजासँग बनाउन सक्छ, उसैले गर्छ। 9 + 1 10, 8 + 2 10, 7 + 3 10, यस्तो खालको सामग्री बनाउन सकिन्छ। बुझ्नुभयो यो सामग्री?
लक चाहिँ केले गर्नुभयो सर?
हजुर,
बुझियो सर।
के रमिले म्याम के भन्नु?
त्यो लक कसरी गर्नुभएको छ सर त्यो दुइटालाई?
यो जोइन्ट गरेको?
हजुर हजुर।
ल हेर्नुहोस्, लक गर्दै केही पनि छैन म्याडम। यस्तो छ होइन, हेर्नु त, एउटा फित्ता यस्तो छ। यही फित्तालाई, यो फित्तालाई तपाईँले ल हेर्नुहोस् है, अब लक गर्ने तरिका छ नि। लक गर्नको लागि चाहिँ यो एउटा मेटाकार्डको एउटा फित्ता लिनु होइन। यो फित्ता लिइसकेपछि यसलाई यति गरिदिनु भयो भइहाल्यो त म्याडम। यति गरिदिनुहोस्, यसलाई स्टिच लगाइदिनुहोस्, यहाँ खाली रहन्छ नि म्याडम, यहाँ खाली खाली रहन्छ। अनि यसमा चाहिँ तपाईँले यो छिराइदिनु, यी यहाँ लक भइगयो त। यी हेर्नु त, यी लक भइगयो त। दुईटा फित्तालाई यहाँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने एउटा 1 देखि 10, 0 देखि 10 11 सम्म जति अट्छ त्यति लेख्दै जाने सुल्टोमा, एउटा उल्टोमा लेख्ने के म्याडम, पछाडिबाट लेख्दै आउने, एउटा अगाडिबाट लेख्दै आउने, यो दुईटालाई एक ठाउँमा राखिदिने। ल यसरी राखिदिने। अब यसलाई चाहिँ भित्र यो कभरबाट यहाँ कार्ड भित्र छिराइदिने क्या, यसलाई यसरी छिराइदिनुहोस्, भइगयो त है। हेर्नु त, ए ल हेर्नु त, यति गर्ने, यति सार।
हस् सर।
ल हस्, यस्तो खालको सामग्री बनाउनु भयो भने तपाईँहरूलाई धेरै सहज हुन्छ भन्दै मैले फेरि स्क्रिन सेयर गरेँ एकैछिन। हजुर, अर्को सामग्री छ जोड गर्दा। हेर्नुहोस् त, यो हात लागि जोड सिकाउनको लागि यो 2 कक्षाका 3 कक्षाका बच्चाहरूलाई हात लागि जोड सिकाउनको लागि यस्तो खालको मेटेरियल्स बनाउनु भने 9मा 8 जोड्दा 17 भयो, 17 तल उसले लेख्छ, यो 7 यहाँ राख्यो, 1को स्लिप यहाँ खाल्टामा पर्छ, त्यसलाई तपाईँले फेरि यो 1लाई उठाएर यो खाल्टोबाट माथि डाँडामा राख्नुहुन्छ। यहाँ पुर्याइसकेपछि त्यो दशकको स्थानमा आउने सङ्ख्या हात लागि हो भन्ने पनि बुझ्छ र फेरि त्यो 1 चाहिँ यहाँ जोड्छ। अनि यो 1 लगेर यहाँ राखेपछि 7, 7 5 12, 12को 2 यहाँ लेख्छ, फेरि 1 यता आउँछ, फेरि त्यो 1 यदि खाल्टामा पऱ्यो भने फेरि त्यसलाई माथि लैजाने र एवं रीतिले हातलाई जोड सिकाउन सकियो। अर्को यो घडी बनाउनुहुन्छ तपाईँले, घडीमा 1 देखि 12 सम्म लेख्नुभयो। अब 12 सिकाउनु पऱ्यो भने त 11 + 1 12, 10 + 2 12, 3 + 9 12, 8 + 4 12, 7 + 5 12। अब तपाईँले यसबाट जुन जुन सङ्ख्या जोड्न पर्यो 11 राख्नुभयो भने यो 10 र 1 जोडिदिनुहोस्, 9मा 2 जोड्नुहोस्, 8मा 3 जोड्नुहोस्। यसरी धर्का तानेर यो घडीबाट पनि सिकाउन सकियो भने अर्को यहाँले त्यो दुईवटा फिगर छ हेर्नुहोस् त, के देख्नु भएको छ यसमा? त्यो पछाडिको दुईटा मान्छे जस्तो कार्टुन।
त्यसमा त्रिभुज, चतुर्भुज, आयत, वर्ग पढाउन सजिलो हुन्छ जस्तो लाग्छ सर मलाई।
हजुर, त्यसका पार्ट हो, ज्यामितीय मानवबाट उता
ज्यामितीय मानवबाट।
सेपहरू।
क्रिएटिभ आर्ट्स
हरूबाट मानिसको चित्र।
हो। अब क्रिएटिभ आर्ट्सको पाटो पनि सिकाउन सकियो, क्रिएटिभ आर्ट्सको पाटो सँगसँगै गणित पनि सिकाउन सकियो। फेरि के भयो भने बच्चा आफैले गरेर टाँस्ने भयो कि यस्ता टुक्राहरूलाई प्रयोग गरेर आफै टाँस्ने भए। यस्ता खालका पेपरहरूबाट तपाईँले यस्ता सामग्रीहरूलाई प्रयोग गरेर पनि मजासँग टिचिङ गर्न सक्नुहुनेछ। यो एकीकृत पाठ्यक्रमको ढाँचा अनुसार यो शैक्षिक सामग्रीहरू नै भयो, यो नेपालीका शैक्षिक सामग्रीहरू भए। अब यो सामग्री हेर्नुहोस् है त, यो सामग्री चाहिँ कस्तो भने ल यसमा पनि देख्नु भएको छ, नभए म यसलाई स्क्रिन स्टप गरिदिन्छु, देख्नुहुन्छ?
देखिरहेछ।
छ सर, छ।
ल ठिक छ।
देखिरहेछ।
यो मेरो हातको
क्लियर नदेखिएको।
देखिरहेको छ सर।
सामग्री देख्नु भएको छ नि है?
हजुर, देखिन्छ।
ल हेर्नुहोस् त, यो केही पनि छैन, यो सर्कुलर एउटा माछा आकारमा कार्ड बनाइएको छ, यो माछा आकारको कार्ड बनाइएको छ है, एउटा माछा आकारको यस्तो एउटा कार्ड बनाइएको छ, जुन कार्डमा हामीले के गरेका छौँ भने यसमा यो वृत्ताकार कागज पट्याएर काट्ने, काटिसकेपछि आधी भाग तपाईँले भित्र यसको भागमा गम लगाएर टाँस्ने र आधी भाग खुला छोडिदिने।
छ सर, देखिरहेको छ।
अब यसलाई ठ्याक्कै भाँच्ने, भाँचिसकेपछि यसमा पर्यायवाची शब्द छ। यो नेपाली टिचिङ गर्नको लागि शब्द र अर्थको लागि भयो। धरणी, धरती, नभ, आकाश, यो बन्द गरिदिने। यसैको अपोजिटमा फेरि विपरीतार्थक शब्द छ। अब यसैलाई मल्टी के उसमा चाहिँ इन्टिग्रेटेड बनाउनु पर्नेछ, जस्तो म्याथमा लैजानु पर्नेछ। यी हिन्दू अरेबिक सङ्ख्या पनि यहाँ छ, देवनागरिक सङ्ख्या पनि छ, अक्षरमा पनि छ, शब्दमा पनि छ। यस्तो खालको सामग्री बनाएर कक्षामा राखिदिनु भयो भने यो सधैँ विद्यार्थीले पनि प्रयोग गर्ने, टिचरले पनि प्रयोग गर्न सकिने हुन्छ। त्यसकारण यो सामग्री अहिले बनाउन त भ्याइँदैन नै, तपाईँहरूलाई म स्लाइड पठाइदिनेछु, त्यो स्लाइड अनुसार यहाँले बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस् त, यी सानो बच्चालाई क ख त्यो 12 खरी सिकाउनको लागि मैले बनाएको सामग्री हो यो। हेर्नुहोस् है, क का कि कि उ।
स्लाइडमा देखाउनु न सर, स्लाइडमा।
स्लाइडमा है, स्लाइडबाटै देखाएँ मैले है त, स्लाइडबाट है त, हेर्नुहोस् है त, स्लाइडबाट भनेपछि यो सामग्रीमा यसमा पछाडि छ कि अगाडि आयो, एकैछिन है त, यो स्लाइडमा राखेर हुन्छ कि सामग्री?
सर, यो सामग्रीहरूको नाम पनि भन्दै जानु न, के के भन्छ भनेर।
ए हस् हस् हस्, म यसको लिस्ट नै आइहाल्छ, नोटै पाउनु भइहाल्छ, यसमा समस्या भएन। ल यो सामग्री नै हेर्दै जाउँ न त। यो सामग्री भइसक्यो। यसलाई फिस चार्ट भन्छ म्याम है, यी चित्रहरूलाई फिस चार्ट भन्छ। यो फिस चार्ट भयो। अनि त्यस्तै गरेर यसलाई मैले यता लगेँ, यसलाई फिस चार्ट भनिन्छ। र यो फिस चार्ट पछि अर्को सामग्री छ, यो सेन्टेन्स फर्मेसन चार्ट भन्ने छ। यो चाहिँ इङ्ग्लिसको लागि र नेपालीको लागि प्रयोग हुन्छ सेन्टेन्स बनाउनको लागि। जस्तो यो सामग्री चाहिँ यो सामग्री हो, सेन्टेन्स फर्मेसन चार्ट भन्ने छ यो। यो सेन्टेन्स फर्मेसन चार्टमा यहाँ यसको लागि नेपालीमा पनि हुन्छ, this is my book, pen, bag, pencil, notebook, यसरी राख्यो। आधी भाग यो पेपरमा छोपिदिने, आधी भागमा लेख्ने, यो आधी भाग पछाडि थोरै टाँस्ने अनि लेख्दै जाने र बच्चालाई यो आन्सर चाहिँ छोपिने हुनु पर्यो। यहाँहरूले जुन अहिले त्यो मोडलमा खेलिरहनु भएको क्विज जस्तै, अब उसले के गर्छ, this is not his baggy, यस्ता खालका सेन्टेन्स धेरैवटा सेन्टेन्सहरू बनाउन सक्छ। तपाईँले यति मात्रै बनाइदिनु भयो भने यो सेन्टेन्स फर्मेसन चार्ट भयो। त्यस्तै गरेर त्यो अर्को गणित पढाउनको लागि एउटा स्थानमान तालिका हेर्नुहोस्, के पनि गाह्रो छैन। स्थानमान तालिकाको लागि यस्तो एउटा फित्ता, यही फित्ता चलाउन सिकाइदिनु भयो भने यहाँ ल 2311 छ भने 3 को स्थानमान पत्ता लगाउनुहोस्, 3 को स्थानमान कति हुन्छ भन्यो भने यसलाई 0 बनाइदिनुहोस्, यसलाई 0 बनाइदिनुहोस्, यसलाई 0 बनाइदिनुहोस्, 300 आइहाल्यो है। यस्ता खालका सामग्री बनायो भने पेपर खेर गएका पेपरहरूबाट धेरै राम्रा राम्रा शैक्षिक सामग्रीहरू बनाउन सकिन्छ भन्ने कुरा हो। अब एकैछिनमा त कति गर्न सकिहाल्छ र। अब यो मेटा कार्डबाट बनाउने सामग्री हो, यसमा केही पनि गाह्रो छैन। हेर्नुहोस् है त, मैले सर्टै निकालिदिइहालेँ। यो एउटा मेटा कार्ड छ, यो मेटा कार्डलाई चार भागमा ठ्याक्कै यसरी चिर्ने ठाडो, चिरिसकेपछि अरू मेटा कार्डबाट यस्ता टुक्राहरू बनाउने र टुक्रा बनाइसकेपछि यी टुक्राहरूलाई तपाईँले यसरी त्यो चिन्ह लगाएर काटेको ठाउँमा यो मेटा कार्डलाई यसरी चोयाभित्र हालेको झैँ गरेर यसलाई छिराइदिने। सरी, उल्टो भएछ यसमा। यसरी छिराउने। अब यो त अहिले हेर्ने मात्रै नै भयो, गर्न त भ्याइँदैन नै, हामीसँग टाइम छैन।
यसरी हेर्नु त, यो फित्तामा यी नम्बरहरू लेखेर यसरी छिराइदिने। त्यस्तै गरेर दोस्रो फित्तामा गएर यहाँ गणितीय क्रिया भनेर छ, यहाँ गणितीय क्रिया छ, यसलाई यहाँ चाहिँ जोड घटाउ र गुणन र भागको चिन्ह राखिदिने र यसलाई पनि यहाँ लक गरिदिएर यसलाई यहाँ छिराइदिने, यसरी छिराइदिने। अब त्यस्तै गरेर अर्को नम्बरलाई फेरि तलबाट यसरी नै छिराइदिने, यस्तो गर्ने हो, यस्तो खाल यसरी छिराइदिने। र अर्को बाँकी रहेको एउटा फित्तालाई फेरि लास्टमा यसरी नै छिराउने। अब बच्चाले के सिक्ने त यसबाट भन्दा यसमा भएका नम्बरहरू प्रयोग गरेर अब यो दुईमा 5 जोड्दा कति हुन्छ हेर्नुहोस् त, दुईमा 5 जोड्दा 7 हुन्छ भन्ने कुरा बच्चाले यो चलाएर सम्भावित एन्सरहरू खोजी गर्ने काम गर्छ। जोड्ने घटाउने यो पजल हेरेर यसबाट गणितका चारवटै क्रियाहरू जोड घटाउ र गुणन र भागहरू चाहिँ आवश्यकता अनुसार तपाईँले यो फित्तालाई लामो बनाएर चेन्ज गरेर अनि सिकाउन सक्नुहुन्छ। यस्ता खालका सामग्रीहरू छन्। अनि अर्को एङ्गल व्हील भन्ने छ, मैले अस्ति बनाएको थिएँ, यो नुवाकोटका साथीहरूलाई दिएको थिएँ, बनाउन लगाएको थिएँ। कहाँ छ त्यो एङ्गल व्हील? हेर्नुहोस् त, यो अब अहिले त हेर्ने मात्रै कुरा भइहाल्यो। यो एङ्गल व्हील कोणका प्रकारहरू बच्चालाई सिकाउनु पर्यो, न्यून कोण अधिक कोण। हेर्नुहोस् त, मजासँग घुम्छ यी, यसरी घुमाउन सकिन्छ। यस्तो खालको चाहिँ कागजलाई काटेर बनाउन सकिन्छ। यस्तो खालको सामग्री हामीले निर्माण गर्न सक्छौँ। एङ्गल व्हील यस्तो भयो। यस्तै गरेर अर्को छ यो म्याजिक बोर्ड भन्ने हुन्छ। यो चाहिँ 1 देखि 100 सम्म लेख्ने, 1 देखि 100 सम्म लेखेर यसलाई प्रिन्ट गर्ने हो। अनि प्रिन्ट गरेर एउटा पुट पेपरमा टाँस्ने, यस्तो एउटा पुट पेपरमा टाँस्ने, 1 देखि 100 सम्म लेखेर प्रिन्ट गरेर। अब तपाईँले यसका विभिन्न नेटहरू बनाउनु पर्छ, यसका नेटहरू बनाउनु पर्छ। यसबाट गणित यति छिटो सिकाउन सकिन्छ बच्चालाई। अब हेर्नुहोस् है त, यस्तो छ मल्टिपल्स अफ 10 भनेको 10 को दुनोट सिकाउनु पर्यो भने तपाईँले यति मात्रै एउटा यो पेपर यस्तो खालको एउटा जाली 1 देखि 100 सम्म लेखिएको अङ्कको अङ्क लेखेर यसमा टाँस्ने, जाली बनाएर अनि यस्तो यस्तो जाली बनाएर यहाँ राख्ने। अब तपाईँले हेर्नुहोस् त, ल ल हेर्नुहोस् त सन्तोषी म्याडम, हेर्नु त तपाईँले के देख्नु भएको छ यो जालीमा अहिले, जालीभित्रबाट?
क्लियर चाहिँ देखिरहेको छैन सर। त्यही 1देखि 100सम्म हजुरले पहिला लेख्नु भएको अक्षरहरू नै देखेको हो कि जस्तो देखिन्छ सर।
हो, अब त्यो छोपियो, ल त्यो छोपियो है।
क्लियर नै मैले देखिराखेकै छैन।
10, 20, 30।
हो, अब 10 20 30 मात्रै देख्नुभयो, यो 10 को दुनोट मात्रै देख्नुभयो अहिले। अब तपाईँले यसलाई
हजुर सर, अहिले त्यो साइडको चाहिँ देखेँ।
अब अहिले तपाईँले अर्को एउटा नेट काटेर यसरी राखियो। यसरी राख्दा फेरि अहिले चाहिँ यो जोड सङ्ख्या मात्रै देखियो। हेर्नु त, यी 2 को दुनोटी 2 4 6 8 देखियो। यसकारण तपाईँले यस्तो नेट चाहिँ आफूले कटिङ गरेर बनाउनु पर्छ। गुणनखण्ड सिकाउने कि अपवर्त्य सिकाउने कि लसमस सिकाउने कि भनेर होइन।
हजुर देखियो सर।
अनि एउटा टेबल बनाइदिनु भयो भने अब यो कस्तो हुन्छ भने यस्तो हुन्छ कि हेर्नु त स्लाइडमा देखिएको थिएँ। पहिला तपाईँले यस्तो बनाउनुहुन्छ, अब एउटा जाली बनाएर त्यो जाली लगाइदिएपछि जाली गरेर त्यहाँ बस्छ, प्राइम नम्बरको जाली बनाइ 1 देखि 100 सम्म कतिवटा रुट सङ्ख्याहरू छन् भन्ने कुरा ठ्याक्कै देखियो। त्यो पुवालबाट रुट सङ्ख्या मात्रै देखिन्छ के। अर्को एउटा पेपरको जाली बनाउनु पर्यो, यस्तो पुवाल भएको जाली बनाउनु पर्यो। त्यो जालीलाई लगेर त्यो फ्रेममा ट्याक्क लगाएर फिट गरिदिने बित्तिकै बच्चाले त्यो नम्बर देख्छ अनि कापीमा टिप्छ। अनि त्यो नम्बर कस्तो खालको नम्बर हो त्यसमा छलफल गराउने है। अनि प्राइम नम्बर यसरी सिकाउन सकिन्छ भन्ने हो।
10 ग्राम भन्ने थाहा छ यहाँहरूलाई? 10 ग्राम सर म्याडमहरूलाई 10 ग्राम भन्ने थाहा छ?
छैन सर।
यो चाइनिज जोमेट्रिकल पजल हो
छैन सर।
जसमा 7वटा टुक्रा हुन्छ है। यो तपाईले बनाउन सक्नुहुन्छ हेरेर। यस्तो खालको टुक्रा हुन्छ है। यो वर्गाकार कागजको टुक्रा लिने र यसलाई बनाउने तरिका त्यहाँ छ, त्यो सेप मैले त्यहाँ राखिदिएको छु, त्यो पिक्चरमा छ, अर्को नेक्स्ट स्लाइडमा आउँछ। अनि यो 7वटा टुक्रा मिलाएर तपाईले जनावरहरू बनाउन नि सक्नुहुन्छ। 1 देखि 100 सम्मका, के अरे 1 देखि 9 सम्मका त्यो नम्बरहरू के अरे डिजिटहरू बनाउन सक्नुहुन्छ, सङ्ख्याहरू बनाउन सक्नुहुन्छ, चरा बनाउन सक्नुहुन्छ, ढुङ्गा बनाउन सक्नुहुन्छ, अनि त्यहाँबाट आयत बनाउन सक्नुहुन्छ, त्रिभुज बनाउन सक्नुहुन्छ, यो विभिन्न ज्योमेट्रिकल सेपहरू बनाउन सक्नुहुन्छ। यो 7वटा पिसहरूलाई जोडेर है, त्यसलाई भन्छ त्यो 10 ग्राम। मोबाइलमा पनि एप्स पाइन्छ अहिले 10 ग्रामको त। अब यो नम्बर व्हील भयो, अनि यो एडिसन मेसिन भयो, यो सलाइका काठीहरूबाट बनाएको भयो। अब हामी एउटा एक्टिभिटी चाहिँ गर्छौँ है। म मात्रै बोलिरहेको छु। यहाँसँग मेटा कार्ड हातमा छ, यहाँसँग साथमा मेटा कार्ड छ, यस्तो कार्ड छ, रङ्गिन कागजको टुक्रा छ यस्ता।
छ सर, छ।
ल छ भने एउटा एक्टिभिटिज गरौँ न त।
छ सर।
ल धेरै गर्न नसक्यो भने एउटा एक्टिभिटिज भने पनि गरौँ। यो मेटा कार्डबाट, मेटा कार्डलाई साना कक्षाहरूमा कसरी पढाउने सिकाउन सकिन्छ भन्ने कुरा छ। ल ल सबै साथीहरू एक एकवटा मेटा कार्ड हातमा लिनुहोस् त।
हाम्रो त यहाँ काट्ने मेसिन त्यो पनि छैन रहेछ कहाँ। पेपर कटर क्या मेटा कार्ड।
मेटा कार्ड छैन भने A4 साइजको पेपरलाई पट्याउनुहोस्, तिनवटा बनिहाल्छ, तिनवटा कार्ड बन्छ। तपाईँसँग त्यो फोटोकपी पेपर छ भने त्यसैलाई तिनचोटि फोल्ड गर्नुहोस्, तिनवटा पिस बन्छ, एउटा टुक्रा निकाल्नुहोस्, मेटा कार्ड बन्छ।
ए
तपाईँहरूले नजानेको के राखेको छ र? फ्याक्टर सबैले मिलाउनु भएको अनिखेरि
सरहरू
कन्फ्युज भयो भने करिकुलम हातमै छ, यसो हेरेर पनि भइहाल्दो रहेछ।
त्यही त।
मैले एउटा ग्रुप एड गरेँ।
सरी है, म फेरि नेट यो लाइन गएँ। सबैभन्दा म आइसकेँ। स्क्रिन सेयर भएको छ है?
भयो सर।
भएको छ
यो तिनवटा कुरा के यो तालिममा, यो अनलाइन तालिममा तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ के। यो DIE भन्ने चिज, तिनवटा चिज। डी भनेको एउटा त डिभाइस गतिलो हुनुपर्ने रे, अनि आई भनेको इन्टरनेट हुनुपर्ने रे, र डिभाइस र इन्टरनेट सँगसँगै एउटा इलेक्ट्रिसिटी, अर्को इलेक्ट्रिसिटी पनि हुनुपर्छ अरे के। यो तिनवटा चिज यो अनिवार्य हुन्छ अनलाइन ट्रेनिङमा भन्ने छ। मैले यहाँहरूलाई एउटा मेटा कार्ड लिनुहोस् भनेको थिएँ है त, रेडी भइसक्यो होला है?
रेडी छ सर।
ल ठिक छ।
हजुर छ सर।
अब सबैभन्दा पहिला यहाँले त्यो मेटा कार्डलाई चाहिँ लाइट बढी आयो जस्तो छ। यहाँले त्यो मेटा कार्डलाई चाहिँ यसरी ठ्याक्कै बिचमा यो लम्बाइतिरबाट पटाइदिनु होला, ठ्याक्कै बिचमा पटाइदिनु होला, फोल्डिङ गर्नु होला। सानो एक्टिभिटिजबाट अनि हामी सुरुवात गर्छौँ। हाम्रो प्रेम सरलाई यसको बारेमा थाहा छ, किनकि यो एक्टिभिटिज म धुलीखेलमा हुँदाखेरि सरले गर्नुभएको छ। अब यहाँहरूले आफ्नो नाम र विद्यालय दुवैपट्टि साइडमा लेख्नु होला र लेखेर त्यसलाई ट्याक्क तपाईँले आफू बसिरहेको टेबलमा यसरी राखिदिनु होला। राख्ने बित्तिकै त्यहाँ एउटा मेटेरियल्स बनिहाल्छ। त्यसपछि मात्रै हामी शैक्षिक सामग्रीतिर लाग्छौँ, त्यसैलाई ब्रेक गरेर।
सर पट्याएपछि लेख्ने हो कि नपट्याएपछि?
पहिला पटाउने, पटाइसकेपछि अनि लेख्ने। तपाईँको नाम लेख्नुहोस् एकापट्टि इङ्ग्लिसमा लेख्नुहोस्।
पट्याएपछि लेख्ने हो सर?
हजुर, पटाइसकेपछि एकापट्टि नेपालीमा एकापट्टि इङ्ग्लिसमा लेख्नुहोस्। ल,
भित्रपट्टि लेख्ने कि बाहिरपट्टिको?
बाहिरपट्टि म्याडम, बाहिरपट्टि, बाहिरपट्टि है, त्यो पट्याएको भागपट्टि फर्केर लेख्ने।
बाहिरबाट।
साथीहरू म्युट गरिदिनु न माइकलाई।
यसरी राख्ने, हेर्नुहोस् है, नाम लेखेर ट्याक्क टेबलमा राख्नुहोस् है। अब तपाईँ यदि कतै तालिममा जानुभयो भने सधैँ परिचय गरेर त्यो सामान्य पहिलोचोटि नाम भन्ने बित्तिकै एक दिनमा सबै साथीहरूको नाम थाहा नहुन सक्छ। अब त्यसलाई तपाईँले यति मात्रै गरिदिनु भयो भने यो मेटा कार्डलाई हामीले त्यहाँ प्रयोग गर्न सक्छौँ। अब यसैलाई गणिततिर लगेर जोड्ने है। अब तपाईँले अर्को दुईटा मेटा कार्ड लिनुहोस् फरक फरक कलरको। अब दुईटा मेटा कार्ड लिनुहोस् फरक फरक कलरको। अब चाहिँ हामी टिचिङतिर लाग्यौँ है। यो जस्ट हामीले एउटा तपाईँले कतै तालिममा, अफलाइन तालिममा जानुभयो भने यति गरेर तपाईँले नाम राखिदिनु भने तपाईँ कसको नाम के रहेछ फलानाको नाम भनेर सोधिरहनु परेन।
यो बाहिरपट्टि लेखेकोबाट फेरि भित्रपट्टि लेख्ने कि कतापट्टि?
होइन, त्यसको अर्कोपट्टि साइडमा म्याडम, अर्कोपट्टि तपाईँ आफूले पनि देख्ने भयो, अर्को साथीले पनि देख्ने भयो।
फेरि यतापट्टि
हजुर हजुर, यसरी लेख्ने होइन त, यसरी राख्यो, फेरि यतापट्टि लेखिदिने, फेरि उल्टो होला है, याद गर्नु होला।
यस्तो। हजुर।
त्यो लेखेपछि चाहिँ हाम्रो टिचरहरूको टेबलमा फलानु प्रधानाध्यापक भन्ने हुन्छ नि, त्यस्तो बन्ने हो क्या सर मिसहरू?
हो त्यही हो। कम्तीमा तपाईँले आफू बस्ने टेबलमा पनि त्यो तपाईँको क्लासमा के अरे कक्षामा भन्दा पनि तपाईँको अफिस रुममा त्यो राखेर यो एउटा प्लास्टिक 15 रुपियाँ पर्छ, त्यो एउटा त्यो काँचको पाउँछ, प्लास्टिकको पाउँछ, अनि त्यो खप्पै यो मेटा कार्ड साइजको खप्पै मेटा कार्डलाई हाल्न मिल्छ त्यहाँ। अनि त्यो राखिदिनु भयो भने सधैँका लागि कुन टिचर रहेछ, अभिभावक कोही आउँदा पनि फलानु टिचरलाई भेट्न आएको म भनेर तपाईँलाई नै सोधिदिन सक्छ क्या। त्यसको सट्टामा त त्यो नामै फेला पार्यो भने त उसले त्यो नाम फलानु को रहेछ भन्न पनि पर्छ।
त्यस्तो कि सर?
हजुर हजुर एकदम ठिक छ, ल हस्। ल अब दुईवटा मेटा कार्ड लिनुहोस् त, जस्तो कलरको भए पनि हुन्छ, दुईवटा मेटा कार्ड लिनुहोस्, कैँची चाहिन्छ है। अब यो दुईवटा मेटा कार्डलाई, यो एउटा मेटा कार्ड चाहिँ बच्चालाई तपाईँले सिकाउनुहुन्छ, योबाट आयत भनेको के हो भन्ने कुरा रेक्ट्याङ्गलको बारेमा सिकाउन सक्नुहुन्छ। यो साइज र यो साइज बराबर छ, यो साइज र यो साइज बराबर छ, प्रत्येक एङ्गल 90 डिग्री छ, रेक्ट्याङ्गल भयो। अब यसैलाई यो अर्को एउटा रेक्ट्याङ्गल आकारको मेटा कार्ड छ, यो दुईटालाई तपाईँले खप्ट्याउनुहुन्छ। हेर्नुहोस् है त कसरी खप्ट्याउनुहुन्छ भने नि, यो पेपर एउटा तेर्सो बनाउनुहुन्छ, अर्को पेपरलाई ठाडो बनाएर राख्नुहुन्छ यसरी। हेर्नुहोस् है, ट्याक्क यसरी सिधा माथिको बिटसँग अर्कोको बिट बराबर हुने।
देखिएको छैन सर।
हजुर
देखिएको छैन।
हाम्रोमा त छ सर।
सरको स्क्रिन सेयर भएकै छैन त, आएको छैन के पनि।
होइन सर,
सरले स्क्रिन सेयर होइन
उहाँको
तपाईँले चाहिँ के हेर्नु भएन पर्दै त म
स्क्रिन सेयर गर्नुभएकै छैन।
सर यो सेकेन्ड मेटा कार्डको चाहिँ सुरुदेखि गर्नुपर्ने हो फेरि।
पढ्नु है त, म फेरि मैले स्क्रिन
त्यस्तै राख्ने हो क्या, हेर्नुहोस् त
यो सेम साइजको हुनु पर्यो सर दुइटै कार्ड।
अहिले मलाई देख्नु भएको छैन,
पुरै सेम छ। सर देखिरहेछौँ।
मलाई जो साथीले देख्नु भएको छैन पिन गर्नु न, स्क्रिनमा देखाएको छैन मैले यो।
यसलाई
मैले
जसले देख्नु भएको छैन नवराज सरको चाहिँ स्क्रिनमा डबल ट्याप गर्नुहोस्, ठ्याक्कै हुन्छ।
त्यो मेरो नाममा डबल क्लिक गरिदिनुहोस्, त्यहाँ देख्नुहुन्छ कि ठुलो देख्नुहुन्छ।
पिनसिन गर्नु पनि डबल ट्याप गर्नुहोस्।
ल हेर्नु त, यो दुईटा मेटा कार्डलाई मैले उचालेँ, एउटा मेटा कार्डमाथि अर्को मेटा कार्ड यसरी जोड्नु होला, ट्याक्क राख्नु होला यी खप्ट्याएर। हेर्नु त, एउटा मेटा कार्डमा अर्को मेटा कार्डलाई एउटा तेर्सो एउटा ठाडो बनाएर जोड्नु होला।
हजुर
यसरी
हजुर यस्तो
जोडिसकेपछि जुन मेटा कार्डलाई काटे नै हुन्छ, एउटा मेटा कार्डलाई काटिदिनुहोस् त। ल एउटा मेटा कार्डलाई त्यही लाइनबाट, हजुर दुईटा मेटा कार्डमा एउटा मेटा कार्डलाई मैले काटिदिएँ। हेर्नुहोस् त, यो पहेँलो भागबाट चट्ट माथितिर काटेँ मैले। ल यसलाई काटेँ, एउटा टुक्रो भुइँमा झरेको छ, त्यो भुइँमा झरेको टुक्रा नै अहिले काम लाग्छ। अब तपाईँको हातमा यस्तो टुक्रा बाँकी रह्यो, हेर्नु त, दुईटा टुक्रा भयो।
हो सर।
ल अब भन्नुहोस् त, यो के हो, यो के हो?
यो वर्गाकार
यो वर्ग हो, यो
हो। अब बच्चालाई तपाईँले यो दुईटा वस्तुमा यसका मिल्ने पक्षहरू के के हुन् भन्दा यो भुजा र यो भुजा समानान्तर छ भन्ला, सिधा छ भन्ला, यो कोण पनि 90 डिग्री, यो पनि 90, यो पनि 90 भन्ला, दुईटैमा 90 डिग्री भन्ला।
स्क्वायर रेक्टेङ्गल।
अब नमिल्ने कुरा के छ भन्यो भने यसमा चारवटै भुजा बराबर छ, यसमा चाहिँ सम्मुख भुजा मात्रै बराबर छ, हजुर दुईटा मात्रै छ भने यो चाहिँ आयत हो र यो चाहिँ वर्ग हो भनेर तपाईँले छुट्याउन सक्नुभयो, सिकाउन
दुईटा मात्रै।
दुईटा भुजा बराबर।
सक्नुभयो होइन त। यो एउटा चाहिँ रेक्ट्याङ्गल हो र अर्को स्क्वायर हो भनेर बच्चालाई पहिले स्क्वायरको डेफिनेसन नभन्ने, चारवटा बराबर भुजा भएको बन्द आकृतिलाई वर्ग भनिन्छ भनेर नभन्ने, यो दुईटाको बिचमा डिफ्रेन्स मिल्ने कुरा के र नमिल्ने कुरा के हो छुट्याउन लगाउनुहोस्।
हजुर।
त्यसपछि अनि बच्चालाई सोध्नुहोस् यो आयत हो यो वर्ग हो भने। अब पहिला तपाईँको यो आयतबाट वर्ग बन्यो कि वर्गबाट आयत बन्यो?
आयत भयो।
आयतबाट।
हो, ठिक छ। अब आयतबाट वर्ग बनेको हो भने सबै वर्गहरू चाहिँ आयत हुन्।
वर्ग बन्यो सर।
सुन्नुहोस् है, सबै वर्गहरू चाहिँ आयत हुन्, तर सबै आयतहरू चाहिँ वर्ग होइनन्। अब तपाईँले माथिल्लो कक्षामा यही कुरा बताउन सक्नुभयो भने 6-7 कक्षामा पनि फेरि आइहाल्यो, गणित सिकिहाल्यो बच्चाले। अब सबै वर्गहरू चाहिँ आयत हुन्, तर सबै आयतहरू चाहिँ हजुर।
नवराज सर, यो मेटा कार्डको साइज कुनै सीमित साइज हुन्छ कि आफै बनाउन सकिन्छ सर इच्छाले?
ल ल सर, म एकदम भने सर,
आफैले बनाउन सकिन्छ सर।
बनाउन पनि सकिन्छ र निश्चित आकार पनि हुन्छ है सर।
बनाउन त सकियो, यसको नाप चाहिँ कति कति के हुन्छ भन्न खोजेँ मैले।
ल सर, म बताइहालेँ है त सर। सरले अब यो चाहिँ बेलुका घरमा गर्नु होला सर, टाइम लाग्छ अलिकति। यो पेपरको नाम थाहा छ नि सरहरूको हातमा भएको पेपर, यस्तो पेपरलाई के भनिन्छ sir?
हस् हस् हस्।
Photocopy paper.
A4 size.
ल A4 साइजको पेपर भन्नुहुन्छ है सर।
Photocopy paper A4 साइजको।
अब यो तपाईँ के का आधारमा बनाएको हुन्छ भने नि, यो पेपर नि A4 size paper हो, हेर्नु त।
हो सर।
यसको गणितीय भ्यालु छ, यसको
हजुर।
हो सर।
म्याथमेटिकल भ्यालु छ। के छ भन्नु होला भने यो A4, A3 र A5 भन्ने पेपर किन बनाएको अथवा यो मेटा कार्ड किन यस्तो बनाएको भन्नुहुन्छ भने यो पेपरको घरमा गएर बेलुका प्र्याक्टिस गर्नु होला, बेलुका प्र्याक्टिकल अहिले त घरमै भए पनि बेलुका प्र्याक्टिकल गर्नु होला। यो लम्बाइ भयो है सर, यो लम्बाइ नाप्नु होला रुलरले, यो चौडाइ नाप्नु होला र भाग गर्नु होला है। 29 पोइन्ट समथिङ र 21 पोइन्ट समथिङ आउँछ। अनि त्यसपछि तपाईँले यसलाई फेरि पट्याउनु होला। यसलाई पट्याइसकेपछि अब यो लामो चाहिँ लम्बाइ भयो, यो छोटो चाहिँ चौडाइ बन्छ। फेरि नापेर लम्बाइलाई चौडाइले भाग गर्नु होला, फेरि पट्याउनु होला, फेरि पट्याएर यो लम्बाइ बन्छ, यो चौडाइ बन्छ, फेरि भाग गर्नु होला। त्यो भाग गर्दा फेरि एक्ज्याक्ट भ्यालु आउँछ 1.14 समथिङ आउँछ। त्यो भनेको √2 को भ्यालु हो। जहिले पनि कम्प्युटरमा प्रयोग हुने पेपरहरूको लम्बाइ र चौडाइको अनुपात A4 हुने गरी आउँछ। A4 के अरे त्यो A4 paper चाहिँ √2 हुने गरी, √2 को भ्यालु त्यो 2 को वर्गमूल गर्दा जति आउँछ त्यसको भ्यालुसँग बराबर हुने गरी मात्रै कम्प्युटरमा पेपर लिन्छ कम्प्युटरले, नत्र त्यो कम्प्युटरले त्यो पेपर लिँदैन। यसकारण यसको निश्चित साइज चाहिँ हुन्छ नै, तर यहाँले बनाउनु भएको मेटा कार्डको साइज चाहिँ अघि नै म्याडमले भन्नुभएको जस्तै, सर म्याडमले भन्नुभएको जस्तै यही पेपर हो, A4 साइजकै पेपर जस्तै हुन्छ। यसमा यी साइज अलिकति सानो ठुलो हुनसक्छ, आवश्यकता अनुसार बनाउन चाहिँ सक्नुहुन्छ, तर एउटा A4 साइजबाट तिनवटा मेटा कार्ड बन्छ। तपाईँले यो A4 साइजको पेपरलाई यसरी पट्याउनु भयो र यसरी फेरि पट्याउनु भयो भने चाहिँ तिनवटा मेटा कार्ड बन्छ। त्यो साइजमा बनाउनु भयो भने सजिलो हुन्छ।
ओके सर, मैले त्यही बुझ्न खोजेको सर।
ल हस्, अब फेरि अर्को एउटा मेटा कार्ड तपाईँले नकाट्नु भएको मेटा कार्ड छ, अब अर्को एउटा नयाँ मेटा कार्ड लिनु त। अब त्यसपछि एउटा त बाँकी नै छ नकाटेको, अब अर्को नकाटेको एउटा लिनु त।
त्यही अघिको बाँकी चाहिँ
ल, अघि तपाईँले यसरी राख्नु भएको थियो, अब चाहिँ तपाईँले फ्री राख्नुहोस्, जसरी राखिन पाउनुहुन्छ। यो बिचतिर ल्याएर राख्नुहोस्, पहिला सिधा बनाएर राख्नुहोस्, त्यसलाई अलिकति छड्के बनाउनुहोस् पछि। ल त यसरी फरक फरक कलर भयो भने सजिलो हुन्छ म्याडम।
Okay sir.
फरक फरक कलर भयो भने बच्चाले छिट्टो सिक्छ। ल यसरी खप्ट्याउनुहोस् है, यसरी यो पेपरलाई यसरी खप्ट्याउनुहोस् छड्के हुने गरी है। एउटा सिधा राख्नुहोस्, एउटा पेपरलाई अलिकति छड्के बनाउनुहोस्। अब तपाईँले पछाडिपट्टिको भागको पेपरलाई काटिदिनुहोस्। हेर्नुहोस् है त, यसरी पछाडिपट्टिको यो पेपर छ, मैले यसरी राखेको छु। अब यसरी राखिसकेपछि मैले यसलाई काटेँ है त, पछाडिको भाग काटेँ। त्यो काटेको भुइँमा झरेको टुक्रा नि अहिले काम लाग्छ है एकैछिनमा। ल यसलाई काटेँ मैले। अब फेरि मैले यतापट्टिको भागलाई पनि काटिदिएँ।
कति घन्टा भयो भर्खरै छिटो।
ल काट्नुहोस् त, बस। ल
मेरो त भएन।
ल फेरि हेर्नु न त, यसरी राख्नु यो पेपरलाई, एउटा पेपरलाई ठ्याक्कै बिचतिर राखेर अलिकति छड्के जस्तो बनाउनु त, अलिकति छड्के पार्नु नि, एउटालाई चाहिँ छड्के पार्नुहोस्। ल ल यसो गरिसकेपछि यसको यो पछाडिको भागलाई काटिदिनुहोस्, यसरी यसरी काटिदिनुहोस् होइन। यसको पनि पछाडिको भागलाई काटिदिनुहोस् दुवैपट्टिबाट।
कस्तो एकचोटि हेरिदिनु न।
यस्तो पो बन्यो त यो त।
हजुर
इन्टु जस्तो बनाउने कि
अलिकति छड्के म्याडम, इन्टु जस्तै हो, तर इन्टु जस्तै भयो। ल इन्टु नै भन्नुभयो हुन्छ। ल एउटा चाहिँ सिधा राख्नु, यसरी सिधा राख्नु, एउटा चाहिँ यसरी राखेर यसलाई अलिकति छड्के बनाइदिनु नि यसरी, केही बिग्रिँदैन। इन्टु बनाउनु भयो भने केही पनि बिग्रिँदैन, ढुक्क हुनुहोस्।
टेबल बन्दो रहेछ क्या हो।
ल अब काट्दा फेरि
समानान्तर।
त्यसपछि त
यी यस्तो बन्यो, हेर्नु त, एउटा चित्र यस्तो बन्यो, एउटा चित्र आयतै छ यी।
हजुर।
ल प्रेम सरको राम्रो छ, ठिक छ। म्याडमको पनि राम्रो छ, प्रवीणा सुनुवारको पनि भइसक्यो। मनिता म्याम देखाउनु त, काट्नु भयो, काट्नु नि म्याडम त्यसलाई। अब छड्के बनाएर काट्नु त, छड्के बनाएर एउटा काटिसक्नु भयो है। ल ठिक छ, ठिक छ, ल ल ठिक छ।
भयो सर।
अर्कोपट्टि काट्नु, अर्कोपट्टि काट्नु, अझ काट्नु, दुवैपट्टि काट्नुभयो, काट्नु भयो दुवैपट्टि।
यस्तो छ। हजुर
ल एउटा त पहेँलो
यस्तो
यस्तो बन्यो सर।
हो, पहेँलो टुक्रा हेर्नु त, पहेँलो टुक्रा के बन्यो म्याडम अहिले?
ए यो समानान्तर चतुर्भुज।
समानान्तर चतुर्भुज।
ल, समानान्तर चतुर्भुज पनि बन्यो, समबाहु चतुर्भुज पनि बनेको यहाँ सबै भुजा बराबर पनि छ। अब यसलाई भाँचिदिनु त, ठिक्कै बिचबाट भाँचिदिनु त।
हजुर।
ल, बिचबाट त्यो छड्के छड्के हुने गरी भाँचिदिनु त, यी त्रिभुज बनाउनु त। ए ल,
यस्तो सर।
हजुर हजुर, हो ठिक छ ठिक छ। ल भन्नु त, एउटा समानान्तर चतुर्भुजमा कतिवटा त्रिभुज बन्दो रहेछ?
दुईवटा।
ल हेर्नु त, अनि दुईटा त्रिभुज बराबर एउटा समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा पनि देखाउन सकियो।
दुईवटा।
अब तपाईँले अघिको चित्र तुलना गर्नुहोस् है त, यो आयत र समानान्तर चतुर्भुजमा के फरक छ त भन्दा यसमा सबै कोण 90 डिग्री हुन्थ्यो, यसमा सबै कोण 90 डिग्री हुँदैन। अब आयतबाट सच बन्यो कि सचबाट चाहिँ आयत बनेको त?
आयतबाट
हो,
आयतबाट सच भन्यो।
आयतबाट सक्छ सर।
आयतबाट सच बन्यो। त्यसकारण सबै समानान्तर चतुर्भुज, हजुर सबै समानान्तर चतुर्भुज चाहिँ आयत हुन्, तर सबै आयतहरू चाहिँ के होइनन्?
समानान्तर चतुर्भुज होइन।
समान।
हो
समानान्तर चतुर्भुज होइन।
अलि मिलिन के भयो?
भएन नि, भएन भएन। सबै आयतहरू चाहिँ के हुन्?
भएन, मिलिन चतुर्भुज
सच हुन्, तर सबै सच चाहिँ आयत होइनन्।
ए
हो।
क्लियर हुनुहोस् है,
हो सर, हो।
हो।
कुरो क्लियर हुनुहोस् है। हाम्रो एकजना हेड सर हुनुहुन्छ क्या, हेड सरले चाहिँ 10 कक्षा विद्यार्थी साइन्स पढाउन गया, अनि ओ त्यो माथिको च्याम्रुङको डाँडाबाट गोरु हाम फालेर उडेर चाहिँ अचन्टारमा गएर बस्यो रे, होइन त बुढा भने विद्यार्थीले हो सर भनेछ के। अब गोरु कताको उड्नु, अनि त्यत्रो माथिको डाँडाबाट तल्लो डाँडासम्म गोरु कसरी पुग्नु
हाम फालेर डाँडामा बस्दै बस्दै।
हो? त्यसकारण यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सबै वर्गहरू आयत हुन्, तर सबै आयतहरू वर्ग होइनन्। अनि त्यसपछि गएर अब सबै चाहिँ आयतहरू चाहिँ समानान्तर चतुर्भुज हुन्छन्, तर सबै समानान्तर चतुर्भुजहरू आयत होइनन्। यसका बीचमा तुलना गरेर पनि माथिल्लो कक्षामा तपाईँले देखाउन सक्नुहुन्छ। अब अघि तपाईँले भुइँमा काटेर झारेको टुक्रा टिप्नुहोस् त, त्यो भुइँमा झरेको टुक्रा छ, भुइँमा झरेका टुक्रा यस्तो टुक्रा छ हेर्नु त, यो चाहिँ के होला म्याडम?
सुरुमा सर?
हजुर सुरुमा होइन, पछिल्लोचोटि झारेको भएको टुक्रा छ हेर्नु त।
यो समलम्ब चतुर्भुज।
होइन सर।
ल हेर्नुहोस्, समलम्ब चतुर्भुजमा अब विशेषता यसको के हुन्छ त भन्दा सम्मुख एक जोडी भुजा मात्रै समानान्तर हुन्छ, अरू समानान्तर छैन। यो पनि चतुर्भुज त हो नि त, चारवटा भुजा छँदैछ त। यसको यो भाग र यो भाग चाहिँ समानान्तर छ तर बराबर छैन, यो दुईटा भुजा समानान्तर छैन। त्यसकारण सम्मुख एक जोडी भुजाहरू मात्रै समानान्तर भएको चतुर्भुज चाहिँ समलम्ब चतुर्भुज हो। पछि मात्रै परिभाषा भनिदिने, बच्चालाई यति मात्रै गराइदिनु भने ज्यामितिको कन्सेप्ट बच्चालाई दिन सकिन्छ भनेर मैले थोरै यहाँलाई मोनोटोनस नहोस् भन्नका लागि यो मेटा कार्डको प्रयोग गरेँ। अब शैक्षिक सामग्री चाहिँ कम्तीमा घरमा ल्याएर थुपारिसकेपछि बेलुकै गरौँ गरौँ लाग्छ भनेर मात्रै सामग्री जुटाउन लगाएको मैले चाहिँ।
जस्तो सर यो सर
हस्, म अलिकति स्क्रिन सेयर गरेँ। ल, यो कागजबाट बनेका टुक्राहरू है। अब यस्तो खालको एउटा सामग्री देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् है। मेटा कार्डको प्रयोग कसरी गर्ने भन्ने बारेमा फेरि मैले स्टप गरेँ। हेर्नुहोस् त, 12 खरी भन्ने थाहा छ है। म यता नेपालीतिर पनि लगेँ आज, इन्टिग्रेटेड भएको हुनाले नेपालीमा पनि जोड्छु, म्याथमा पनि जोड्छु त्यसलाई है त। ल, 12 खरीमा कतिवटा अक्षर हुन्छ?
थाहा छ सर, थाहा छ। आकार उकार
ल थाहा छ, हेर्नु त। ल 12 खरी थाहा छ।
12वटा।
12वटा छ।
ल ठिकै छ, 12वटा भनेपछि यी 12वटा यस्तो चाहिँ मेटाकार्डको एउटा प्याड बनाउनुहोस् है। 12वटा मेटाकार्डको प्याड बनाइसकेपछि यो 12वटा मेटाकार्डमा तपाईँले के गर्ने भने यस्तो पुवाल पार्ने। हेर्नु त, छ्याङ्गै पुवाल झ्याल बनाएँ मैले, त्यो झ्याल जत्रो बनाए नि हुन्छ, त्यो पेपर नाइफले काटेर यस्तो पुवाल पार्ने। यो पुवाल पारिसकेपछि यहाँबाट कतिवटा पिस निस्कियो राजेन्द्र सर? यो पुवाल पार्दाखेरि यो पुवालबाट कतिवटा पेपर बाहिर झर्यो, भुइँमा झर्यो?
सुन्दै हुनुहुन्छ? ल हुन्छ। सरिता म्याम, कतिवटा झऱ्यो भुइँमा? यो पेपरलाई पुवाल पार्दा कतिवटा पेपर भुइँमा झऱ्यो टुक्रा? के हो, नेटवर्कको समस्या हो कि? सर म्याडमहरू सुन्दै हुनुहुन्छ?
12वटै निक्लेछ।
हो, 12वटै निस्कियो।
12वटा।
ल एकैछिन है, नेटवर्कको समस्या आयो, नेटवर्कको समस्या।
12।
एकैछिन है, नेटवर्कको
12वटा निस्क्यो सर।
12वटै निक्लेछ।
एकैछिन है त, हस्। के भइरहेछ नेटवर्क?
सुन्दैछौँ।
होइन, यहाँ केही पनि देखिरहेको छैन कि मेरो स्क्रिन देखिरहेकै छैन। मलाई देख्नु भएको छ र?
सुन्दैछौँ सर।
हजुर
सुन्नु भएको छ।
हजुर देखिरहेको छ सर हामीले।
ठिक छ, खुल्यो। अब यो 12वटा टुक्रालाई चाहिँ लगेर यो पछाडिको पानामा गोजी बनाएको छु मैले, हेर्नु त, पकेट बनाएको छु। यो पछाडिको टुक्रामा लगेर पछाडिको पकेटमा लगेर राखिदिने है। हेर्नु त, यस्तो पकेट बनाएको छु। त्यो पछाडिको त्यो टुक्रामा चाहिँ क ख ग घ लेखेर यो टुक्रामा यो पछाडिको पकेट बनाएर त्यो पकेटभित्र राखिदिने। त्यही टुक्रा, त्यो काटेर फालेको टुक्रालाई, यो भुइँमा झरेको टुक्रालाई चाहिँ यसरी यो पछाडि पकेट बनाइदिने, यो पछाडि पकेट राखिदिने। अब तपाईँले प्रत्येक पानामा हेर्नु त है, अब यो झ्यालबाट हेर्दा के देख्नुहुन्छ भने अहिले स देख्नु भएको छ, अब सा देख्नुहुन्छ, त्यसपछि यी सी देख्नुहुन्छ, अनि यतापट्टि दीर्घ सी देख्नुहुन्छ, सृजनाको श्री देख्नुहुन्छ, सु देख्नुहुन्छ, अर्को सु देख्नुहुन्छ, से देख्नुहुन्छ। तपाईँले यो झ्यालमा चाहिँ ठ्याक्कै आकार बनाउने हो कि आकार इकार उकारको मात्रा यहाँ राख्ने। अब तपाईँले जब यो सको सिकाइसक्नुहुन्छ, यो पकेटबाट झिकेर यो सलाई हटाइदिएर तपाईँले यसमा पछाडि रहेको के छ अक्षर, त्यो अक्षरलाई लगेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ।
सर त्यो चाहिँ प्लास्टिकबाट देखिने गरी हुनुपर्ने रहेछ पकेट, होइन?
होइन होइन, प्लास्टिकबाट होइन म्याडम, पुवालबाट। यो त पुवाल पारे होइन, अघि काटे होइन हामीले, आयताकार रूपमा वर्गाकार रूपमा काटेको हो नि त, यी झ्याल बनाएको हो नि त यी।
प्लास्टिकको पकेट चाहिँ पछाडि हुन्छ लगभग।
त्यो प्लास्टिकको चाहिँ पछाडि टाँसेर पकेट बनायो म्याडम। यो प्लास्टिकको टुक्रा, यो चाहिँ त्यो टुक्रालाई राख्नलाई प्लास्टिक बना, त्यही मेटा कार्डलाई प्याक गरेर एउटा प्लास्टिक हुन्छ, त्यही प्लास्टिकलाई कैँचीले काटेर स्टिल लगाइदियो म्याडम, केही पनि छैन। यी लो कस्ट नो कस्ट भन्ने अनि महँगो बनाएर भएन। अब हेर्नुहोस् है त, अब तपाईँले यो पकेटमा ल अर्को अक्षर राखिदिनु भयो, यी ख राख्नुभयो नि, अब यी ख राखिदिनु भयो। अब हेर्नु त, यी ख फेरि त्यही खा, यी अब खा आउँछ, यी यसरी खा आउँछ, अब फेरि यता खी आउँछ। हेर्नु त, यो तरिकाबाट बच्चालाई छिटोभन्दा छिटो सिकाउन सकिन्छ। 4 सेट यो बनाएर कक्षामा राखिदिनु भयो भने त पुगिहाल्यो नि म्याडम। 4वटा टेबलमा यो बच्चाले क ख क का कि कि त्यो सबै सिक्छ। एक दिन क राखेर सिकाउनुहोस्, एक दिन ख राखेर सिकाउनुहोस्, बच्चाले आफैले लेख्दै जान्छ आकार कस्तो हुन्छ, इकार कस्तो हुन्छ, उकार कस्तो हुन्छ भन्ने कुरा। त्यसकारण मेटा कार्डलाई म्याक्सिमम रूपमा हामीले कक्षा कोठामा प्रयोग गर्न सक्छौँ भनेर मैले यस्तो एउटा सामग्री बनाएँ। अब मैले अघि नै यहाँलाई निवेदन गरेँ म पनि किताब लेख्छु भनेर। आजबाट तपाईँहरू पनि राइटर, तपाईँहरू पनि किताब लेख्ने। अब कस्तो किताब लेख्ने त भन्दा हेर्नुहोस् त, यो किताब देख्नु भएको छ है, म सुरुमा यस्तो किताब लेख्थेँ। अब यसमा केही पनि छैन। यो अहिले तपाईँले काट्नुभएका मेटा कार्डका त्यो खेर गएका टुक्राहरूलाई हेर्नुहोस् है, यी यस्ता टुक्राहरूलाई, यही मेटा कार्डका खेर गएका टुक्राहरूलाई सुई सुई पट्याउनुहुन्छ यसरी, यसरी पट्याउनुहुन्छ। पट्याइसकेपछि यस्तो किताब बन्छ, यस्तो पेपर बन्यो। अब यो पेपरभित्र के छ होला हेर्नुहोस् त, वर्ड फर्मेसन भनेको छ, वर्ड फर्मेसन भनेको छ अरू सबै टुक्रालाई काटेर एउटा टुक्रालाई बाँकी राख्ने, एउटा टुक्राको पछाडि चाहिँ एटी भनेर लेखाएको छु मैले, एटी हेर्नु त, एटी भनेर लेखाएको छु। अब अरू टुक्रामै आरएटी ऱ्याट are लेखेको थिएँ, CAT cat, यो पल्टाउनु भयो, FAT fat, MAT mat, HAT hat, EAT it, फेरि पल्टाउनुहोस्, CAP cap, MAP map, NAP nap, यस्तो खालका वर्डहरू सिकाउन सकिन्छ। र यहाँहरू टेन्सन नमान्नु होला, मैले यो
हजुर सर, यो चाहिँ हामीले प्र्याक्टिस गरेका थियौँ सर, बनाएको पनि छ यो।
हजुर यसलाई यो मैले यो क्लासलाई रेकर्डिङ मोडमा राखेको छु म्याडम, यसको भिडियो बनाइराखेको छु मैले, बेलुकै तपाईँले यो भिडियो पाउनुहुनेछ। र यस्ता भिडियोहरू युट्युबमा मेरा धेरै भिडियोहरू छन्, मेरा सम्पूर्ण क्लासका रेकर्डिङहरू छन्, त्यो रेकर्डिङ भिडियोहरू तपाईँले युट्युबमा हेर्न पाउनुहुनेछ बेलुका नै।
हस् सर।
अब अर्को म्याटेरियल्स हेर्नुहोस् है त, वर्ड
हस् सर।
सरको युट्युब च्यानल के छ सर?
फर्मेसन। म अहिले लास्टमा दिउँला सर,
लास्टमा सल्लाह गरौँला नि सर।
लास्टमा सल्लाह गरौँला। हेर्नुहोस् यो त्योभन्दा अलिक ठुलो किताब। अब यो ठुलो किताब, यो पेपरलाई मेटाकार्डलाई खेर गएका टुक्राहरूलाई यहाँ मैले यसरी राखेँ। अब यसमा काटेर बनाउने हो। पहिला एउटा शब्द लेख्नुहुन्छ, स्मल लेखेको छु मैले, SMALL small, S हटाइदिनुहोस्, MALL मल भयो, एम हटाइदिनुहोस्,
मल भयो, मल, एम अल भयो।
अल भयो। अब त्यस्तै गरेर
हजुर।
Stable, table, able है, ल स्टोन, टोन,
table, table. हजुर। टोन, ओन।
अन। अब यो त भयो इङ्ग्लिसको।
हजुर।
अब इन्टिग्रेटेड भनेको छ होइन, ल TRAIN train यसरी यो मैले जस्तो हेर्नु त THAT that छ, टी हटाइदिनुहोस् HAT ह्याट भयो, एच हटाउनुहोस् AT at भयो। अब नेपाली किताबको के अरे नेपाली पढाउनु पर्ने छ त्यो टिचरले, अब इन्टिग्रेटेड भनेको छ, त्यही सामग्रीले नेपालीमा कहाँ प्रयोग गर्ने त? यसलाई यता फर्काइदिनुहोस्, यता फर्काइदिनुहोस्। त्यसको पछाडि भागमा हेर्नुहोस् त, यी रहर हर,
र हर हर
अब यी कमल हेर्नुहोस् है त, कमल क हटाइदिनुहोस् मल, म हटाइदिनुहोस् कल, ल हटाइदिनुहोस् कम।
म।
यतापट्टि फर्काइदिनु भयो इङ्ग्लिस, यतापट्टि फर्काइदिनु भयो नेपाली। यही सामग्रीलाई तपाईँले कक्षा कोठामा प्रयोग गर्न सक्नुहुन्छ। यस्ता खालका सामग्रीहरू बनाइदिनु भयो, कक्षा कोठा राखिदिनु भने हामीले धेरै दुःख गर्नु पर्दैन, बच्चाले धेरै सिक्छ भन्ने हो। अब हाम्रो अब बाँकी रहेको चाहिँ स्लाइडबाट हेरौँ के के छन्। यहाँ नोट पाइहाल्नुहुन्छ, त्यसपछि तपाईँहरूले विन्डो स्क्रिन सेयर गरेँ मैले,
यसरी गऱ्यो भने त सर उनीहरूले कहिले बिर्सिन्छ, कहिले बिर्सिन्छ?
कहिल्यै बिर्सिँदैन म्याडम, त्यो एकदमै हो। यो सामग्री हेर्नु त म्याडम, यो अहिले यो पिएडी एसएडीमा एडी थप्ने, एडी थपेपछि त्यो पिएडी गऱ्यौँ भने पिएडी प्याड आउँछ, एसएडी गर्नुभयो भने एसएडी आउँछ, एम तान्नुभयो भने त्यो पेपरलाई मास्तिर तान्नु भने एमएडी आउँछ क्या, त्यही प्लस गर्ने।
देखिएको छैन सर
सर हाम्रो भिडियोको पो स्लाइड आइरहेछ सर।
ए भिडियो आइरहेछ, यो आएको छैन,
प्रेजेन्टिङ भनेर आइरहेछ, आउँछ।
पढ्नै पढ्नै पढ्नै
सरको
यसमा गएन त सर,
त्यो अन भएको छैन।
पढ्नै त मेरो
स्क्रिन देखिएछ तर
स्क्रिन देखिएको छ तर स्लाइड देखिएन नि त।
हजुर।
अहिले देखियो?
छैन सर, प्रेजेन्टिङ भनेर।
छैन सर।
नो सर, छैन।
के भयो?
क्यान्सल गरेर गर्नु नि एकपल्ट।
छैन सर।
एकछिन एकछिन एकछिन, स्टप प्रेजेन्टिङ गरेँ, विन्डोज। ल भयो कि अब?
Yes sir.
भयो सर।
ल हेर्नुहोस् है, यस्ता खालका शैक्षिक सामग्रीहरू मैले यहाँ राखेको छु र युट्युबबाट पनि यो प्रत्येक सामग्रीहरूलाई कसरी बनाउने भन्ने कुरा मैले युट्युबमा पनि राखेको छु र आजको यो सेसनको भिडियो पनि मैले बनाएको छु। त्यसकारण तपाईँहरूले नबुझेका कुराहरू यहाँबाट हेर्नुहोला, किनकि यो शैक्षिक सामग्री निर्माण गर्ने भन्ने कुरा हेरेर मात्रै चाहिँ गर्न सकिन्न, यसका लागि सेसन चाहिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यी मेरो कोठाभरि यहाँ भुइँभरि हेर्नु त शैक्षिक सामग्री टन्नै छ, यहाँ भुइँभरि छ है। यहाँ 300-400 वटा सामग्री होलान्, त्यो सबै अब देखाउन सक्ने सम्भावना छैन।
अब अर्को हामी त्यस्तै कार्यक्रमहरू जोडिन सक्यौँ भने यहाँहरूलाई सहयोग गर्ने नै छु। त्यसपछि अर्को युट्युबहरूमा पनि यहाँहरूले मैले राखिरहेको हुनेछु, त्यो हेर्नुहोला। अब यो शैक्षिक सामग्री पछिको मेरो अर्को क्लास छ, यो मोडेल ड्रइङ भन्ने छ। यो चाहिँ कस्तो छ भन्नुहोला भने हेर्नुहोस् है त, यो इन्टिग्रेटेड करिकुलममा म्याथ कसरी सिकाउने भन्ने छ। हेर्नुहोस् है, जस्तो जोड र घटाउ एकैचोटि सिकाउने भन्ने छ। हेर्नुहोस् है, एउटा प्रब्लम यो रातो कलरमा छ टिचरले गराउने। एउटा पोखरीमा 27वटा भ्यागुता छन्। बच्चाले सम्झिन्छ भ्यागुता पोखरीमा बस्छ, भ्यागुता कहाँ बस्छ भाइ बहिनीहरू भन्यो भने पोखरीमा बस्छ, उता साइन्स सिकिरहेछ, पानीमा बस्छ। अनि त्यसपछि एकछिनपछि हेर्नुहोस् है त, पोखरीभन्दा बाहिर रहेका 14वटा भ्यागुताहरू पोखरीमा थपिए भनेपछि पोखरीभन्दा बाहिर पनि भ्यागुताहरू रहेछन् 14वटा भ्यागुता। त्यसकारण भ्यागुता कहाँ पनि बस्छ भन्दा भ्यागुता पानीभन्दा बाहिर जमिनमा पनि बस्छ भन्छ। अब तपाईँले त्यो उभयचर एम्फिबियाको कुरो पानीमा नै बस्ने जमिनमा नै बस्ने भन्ने कुरा चाहिँ 6-7 कक्षातिर जनरलाइज गर्ने कुरा हो त्यो। अनि सँगसँगै यहाँ थपिने र घट्ने कुराहरू भनेको छ, त्यो जोड घटाउको कुरा पनि आउँछ, विज्ञानका कुरा पनि आइरहेको हुन्छ, पानीका कुरा आएको छ होइन, अनि जोड र घटाउको कुरा पनि सँगसँगै आउँछ। अब बच्चालाई के भन्छ भने कोठामा भ्यागुता सङ्ख्या लेख्नुहोस् भनेर। अब यो कोठामा जम्मा भ्यागुता सङ्ख्या भनेपछि उसले कतिवटा छ त्यो लेख्छ, 27वटा। अनि त्यसमा 14वटा भ्यागुताको कुरा छ, पोखरीमा पहिले भएका भ्यागुता यता लेख्छ, थपिएका भ्यागुता यहाँ लेख्छ। अब गणितीय वाक्यमा भने पहिला लेखिएको भ्यागुता र पहिला भएका भ्यागुता र पछि थपिएका भ्यागुता दुईटालाई जोड्छ अनि जम्मा यतिवटा भ्यागुता भयो भनेर निकाल्छ। यस्तो खालको क्रियाकलापलाई चाहिँ मोडेल ड्रइङ भन्छ, चित्रबाट सिकाउने भनेको छ। जस्तै एउटा यहाँ अर्को एक्टिभिटी छ टेम्पोको। टेम्पोमा 20 रुपियाँ लाग्छ अरे, बसमा भाडा चाहिँ 15 रुपियाँ लाग्छ भनेपछि कुन साधनले बढी भाडा लिएछ भन्दा एउटा टेम्पो बनाउने, एउटा बसको स्ट्रिप बनाउने, दुईटा स्ट्रिपमा दुईटालाई एउटामा 20 भएपछि 20 को अलि लामो स्ट्रिप हुन्छ, अर्कोमा 15 लेखेको हुन्छ, 15 को स्ट्रिप हुन्छ। अब दुईटा स्ट्रिपलाई जोडिसकेपछि अनि कुन चाहिँले बढी लिएछ भन्दा टेम्पो र बसमा बच्चाले आफै पत्ता लगाउँछ, कुन चाहिँ धेरै र कुन चाहिँ थोरै भन्ने कुरा पत्ता लगाउँछ र ठुलोबाट सानो घटाउँछ र त्यो चाहिँ फरक एन्सर हो भनेर जोड घटाउ सिक्ने यस्तो मोडेल ड्रइङको छ। अब हेर्नुहोस् त, यहाँ एउटा स्लाइड छ। त्यो स्लाइडमा यो एउटा बच्चा चाहिँ अभिभावकसँग आउटडोर एक्टिभिटिजको लागि कतै गएको छ, फलफुल पसलमा पुग्छ। फलफुल पसलमा पुग्ने बित्तिकै आहा कति धेरै सुन्तला भनेर बच्चाले देख्छ। अनि सुन्तला देख्ने बित्तिकै बच्चालाई सुन्तला खान मन लाग्छ। 1 केजी सुन्तलाको कति रुपियाँ पर्छ होला बाबा, बाबा सुन्तला किनिदिनुहोस् भन्छ। त्यहाँ म्याथ सिक्छ। यदि इङ्ग्लिस मिडियममा पढेको बच्चा रहेछ भने उसले ओरेन्ज भन्छ, 1 किलो ओरेन्जलाई कति पर्छ होला भनेर सोध्छ। अनि तपाईँले कक्षामा पढाएका कुरा तपाईँलाई झलझली त्यो बच्चाले सम्झिन्छ। अघिल्लो दिन पढाउनु भएको सागबहादुर र भातबहादुर भनेर पढाइरहनु भएको हुन्छ तपाईँले। हरियो सागपात र पहेँला फलफुलहरू खायो भने त स्वस्थ र तन्दुरुस्त हुन्छ, भात मात्रै खायो भने यस्तो हुन्छ भाइ बहिनीहरू भनेर पढाउनु भएको हुन्छ। अनि उसले सम्झिन्छ सुन्तला खाइसकेपछि त आज त मेरो ज्यान बन्छ, हिजो मिसले भन्नुभएको थियो, मनिता मिसले सुन्तला खायो भने त गाला रसिलो हुन्छ भाइ बहिनीहरू भनेर भन्नुभएको थियो भनेर झलझली सम्झन्छ। अनि त्यो हेल्थको कुरा उसले बुझ्छ। त्यसपछि सुन्तला खान्छ, बोक्रा फाल्ने बेलामा उसले डस्टबिन खोज्न थाल्छ। जताततै सुन्तलाको बोक्रा फाल्यो भने त फोहोर हुन्छ नि, वातावरणको कुरा उसले सिकिरहेको हुन्छ। बाबा बाबा यो सुन्तला कसले फलाएको होला, हाम्रो बारीमा सुन्तला फल्दैन, हामी पनि सुन्तला रोपौँ न। बच्चालाई अब सफ्ट स्किलको कुरा आइसक्छ। हेर्नु त, तपाईँले सिकाएकै छैन, बच्चाले सुन्तला हाम्रो बारीमा पनि फलाउनु पर्यो भन्न थाल्छ। अनि सुन्तला किन्यो एकापट्टि, तर पसलमा त अर्को चिनेको मान्छे भेट्यो अर्कोमा पसलमा। ओहो हामीले त सुन्तला यो पसले अङ्कलसँग किन्यौँ, तर अर्को पसले अङ्कलले देख्नु भइहाल्यो, अब के भन्नुहुन्छ होला। हामीलाई पनि त गाउँघरमा सामान किन्दा कतै अप्ठ्यारो हुन्छ नि, चिनेको पसलमा दुईवटा छ भने एउटा पसलबाट सामान लाँदा अर्कोमा अप्ठ्यारो हुन्छ, त्यहाँ सोसियलको कुरा हुन्छ। अनि हेर त्यहाँ त ढकको सट्टामा ढुङ्गा पो राखेर जोख्या रहेछ, त्यहाँ तराजु नै नभएको देख्छ उसले बच्चाले, त्यहाँ अप्रमाणिक नापो देखिरहेको हुन्छ, नापतोलको विज्ञानको कुरा त्यहाँ आयो।
नाप्तोल।
अनि उसले फेरि मैले किनेको सुन्तला त मेरो परिवारका सदस्यलाई भाग लाउनु पर्ने, यो मेरो भाइलाई पुग्दैन, बहिनीलाई पुग्दैन, मम्मीलाई पुग्दैन, बाबा बाबा 1 किलो सुन्तला अरू किन्न पर्यो भन्छ फेरि।
हो।
अनि त्यसपछि ऊ बजारबाट बाहिर निस्किन लाग्छ, हेर कति धेरै फोहोर फालेको होला, यस्तो फोहोर फाल्यो भने त दुर्गन्ध हुन्छ नि, कम्तीमा डस्टबिनमा फालिदिए भए त हुन्थ्यो नि बाबा भन्न थाल्छ। अनि जाने क्रममा निस्किने क्रममा उसले त्यहाँ एउटा विदेशी व्यक्तिलाई भेट्छ। अनि उसले ओहो उहाँले पनि केही किन्न खोज्नु भएको जस्तो छ, उहाँले भाषा बुझ्नु भएन जस्तो छ, म चाहिँ अलिकति सपोर्ट गर्छु नि भनेर फेरि त्यहाँ इङ्ग्लिस प्लस सफ्ट स्किलको कुरा त्यसले जानेको हुन्छ। त्यहाँ बहुभाषिक अथवा त्यस्ता व्यक्तिहरूलाई चाहिँ उसले भाषा ट्रान्सलेट गरेर सहयोग गर्छ। हो, यस्ता खालका कुराहरू चाहिँ बच्चाले सिक्छ। हाम्रो कक्षा कोठा चाहिँ यस्तो हुनुपर्छ, यसरी इन्टिग्रेसन गरेर टिचिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ मैले यो चित्रबाट जोडेँ। पहिला हामीले परिभाषाबाट प्रक्रिया हुँदै व्यावहारिक समस्यातिर हल गर्ने गरेका थियौँ भने अब चाहिँ बच्चालाई तपाईँसँग 3टा बेलुन थियो, आमाले 2टा बेलुन दिनुभयो, अब तपाईँसँग कतिवटा बेलुन भयो भनेपछि अब त्यसपछि उता जोड्ने प्रक्रिया लगेर अनि जोड भनेको यो हो भनेर बच्चालाई भनिदिनु पर्ने स्थिति हुन्छ। अबको शिक्षण चाहिँ उल्टो छ। यो सहजीकरण नमुनाको कुरा छ। यहाँ एउटा चाहिँ एक्टिभिटिज हेरौँ हामी। 3:30 भएछ। जस्तो हाम्रो समुदाय भन्ने छ, गणितमा जोड र बिजोड पाठ पढाउनु पर्ने छ। अब एकीकृत सिकाइ कसरी गर्ने त भन्ने बारेमा गणितमा ठोस वस्तुको प्रयोग गरेर 20 सम्मका सङ्ख्यालाई जोड र बिजोडमा छुट्याउने भनेको छ। अनि सिप चाहिँ प्रयोग सिप भनेको छ। सेरोफेरोमा सर्ने रोग र नसर्ने रोग भनेको छ। यता नेपालीतिर परिचित वस्तुका चित्र र नाम भन्ने भनेको छ। त्यस्तै गरेर अङ्ग्रेजीमा यसै नै विषयवस्तु राखिएको छ भने त्यो एक्टिभिटिजमा उसले के गर्छ, सबैभन्दा पहिला सबैजनालाई आफ्नो नाम अङ्ग्रेजीमा लेख्नुहोस् भन्छ। बच्चाले आफ्नो नाम अङ्ग्रेजीमा लेख्न सिक्छ, त्यहाँ अङ्ग्रेजीको कुरा आयो। आफ्नो नाममा जम्मा कतिवटा अङ्ग्रेजी अक्षर छ भने त्यहाँ काउन्ट भयो, गणितको कुरा आयो। त्यसपछि प्रत्येक सहभागीलाई तलका मध्ये कम्तीमा दुईजनाले एउटै निर्देशनमा पर्ने गरी एक एकवटा निर्देशन लेखिएको मेटा कार्ड दिएर, अघि मेटा कार्ड भनेको अघिको कार्ड दिएर निर्देशन अनुसार लेख्न लगाउने। केही निर्देशनहरूमा केहीलाई फुलहरूको नाम लेख्न लगाउने, कसैलाई सार्वजनिक स्थलको नाम लेख्न लगाउने, कसैलाई छिमेकीको नाम लेख्न लगाउने, कसैलाई जनावरको नाम लेख्न लगाउने। अब यसरी लेखिसकेपछि त्यहाँ नाम लेखेपछि त्यो नाममा कतिवटा अक्षर प्रयोग भएको छ काउन्ट गर्न लगाउने। त्यसपछि जोडी बनाउन लगाउने। त्यसपछि सबै नामहरूलाई दुईवटा समूहमा विभाजन गर्ने, जस्तै स्याउ र केरा, ओखर र लिची, नासपति र अनार, अनि अब सुन्तला र अङ्गुर, गाई र बाख्रा, कुकुर र बिरालो, घोडा र गधा जस्तै यसो जोडी बनाउने। जोडी बनाउँदै जाने क्रममा जसको जोडी फेला पर्दैन त्यो चाहिँ बिजोर हुन्छ, जसको जोडी हुन्छ त्यो जोर हुन्छ भन्ने कन्सेप्ट दिन सकियो। कतिवटा जोडी बने भन्ने कुरा र कतिवटा जोडी बनेन भन्ने कुरा आउँछ। अनि जसको जोडा मिल्यो त्यो जोर, जसको जोडा मिलेको छैन त्यो बिजोर हो भन्ने कन्सेप्ट यसरी हामीले दिन सक्छौँ भनेर यस्ता खालका एउटा एक्टिभिटिज गराइएको छ, जहाँ अङ्ग्रेजीमा पनि जोडिएको छ, सेरोफेरोमा पनि जोडिएको छ, होइन, विज्ञानका कुरा पनि त्यहाँ आएको छ, वातावरणका कुरा पनि आएको छ। यस्ता खालका एक्टिभिटिज हामीले गऱ्यौँ भने बच्चालाई त्यहाँ एकीकृत सहजीकरण हुन सक्छ भन्ने छ। त्यसकारण यो गणित शिक्षण सिकाइ क्रियाकलापमा सबैभन्दा पहिला कक्षा कोठामा तपाईँहरू प्रवेश गर्नुभन्दा पहिला पाठ्यक्रम हेर्नु पर्यो वा शिक्षक निर्देशिका हेरेर तपाईँले कुन पाठ पढाउन जाँदैछु हेर्ने होइन, कुन पाठ पढाउन जाँदैछु होइन, कुन थिम पढाउन जाँदैछु भनेर पहिलो चाहिँ तपाईँको माइन्डमा थिम क्याच हुनु पर्यो। त्यसपछि त्यो थिमसँग सम्बन्धित, हजुर हजुर, अघिल्लो स्लाइड, एकीकृत सहजीकरण नमुना,
सर, अघिल्लो स्लाइड प्लिज। अघिल्लो सर।
अझै अघिल्लो, यो समान निर्देशन अनुसार साथी खोज्न लगाउने भनेको यो त्यो जोड र बिजोरकै एक्टिभिटिज हो यो त।
Thank you sir. हस्, thank you sir.
मैले यो नोट पाइहाल्नुहुन्छ भनेर अलि यो टाइमलाई ख्याल गरेर यो मूल्याङ्कनको पाटो अलिकति जोड्नुपर्ने भएर उता पछाडि लगेको छु। यहाँहरूले थिमसँग सम्बन्धित गराएर शिक्षण गरिदिनु होला।
हस्, thank you sir. भयो।
त्यसको लागि त्यसलाई त्यो थिमलाई अन्य विषयसँग कसरी सम्बन्धित गराउने, म्याथै पढाउन जाँदाखेरि म्याथ मात्रै होइन, अब त्यसलाई अरू विषयसँग म कहाँ गएर जोड्न सक्छु भन्ने कुरा तपाईँको दिमागमा क्लिक हुनु पर्यो। पढाउन असाध्यै सजिलो छ, गीत कविता वा कथाबाट तपाईँले।